भन त welcome welcome के अरे?
थम्बनेल राख्न यसो गर्दा। हेलो अनि नमस्ते,
हेलो नमस्ते।
Welcome back to हाम्रो युट्युब च्यानल बुढाबुढी।
छुक्क तेरो जार। Welcome welcome भन त welcome welcome के अरे? Welcome welcome come welcome welcome back to my vlog.
Welcome back to
Ritu Basnet कलाकार मोडल।
Zimba bro. कलाकार म डक्टर, त कलाकार भए म डक्टर, त थापौरी भए म ठोक्तर।
तँलाई म छ्या पागल, म चाहिँ उसलाई सुई लाउने उसको नाकमा।
मेरो सुईतिर नाकमा, मेरो सुईतिर नाकमा।
छि चुप्ला।
ल तपाईँलाई धेरै टकिङ गर्नु, I can do it. म चाहिँ
I can do no. Guys यो थाहा छ, यो लास्टै छाडा भएको छ भाइ आजभोलि।
गाइज होइन, म भ्लगमा मात्रै हो।
खास त यो यस्तो गाइस, मैले चाहिँ अघि त्यत्रो
चुप म बोल्छु। ऋतुको भोगटे त यहाँ झरेछ टिपेर राख।
मेरो भोगटे भन्छ तेरो बरु यो सेतो
म ऋतुको भोगटे।
आमा छ्या, म त खाँदैन यो। कस्तो छाडा बोल्छ पागल त कहिले।
I'm just kidding. Enjoy दिनुपर्छ मेरो साथीहरूलाई, किनकि मेरो बोली एउटा कुरा के भन्छु भने नि, मेरो बोली सुनेर नै हो क्या,
यतै मेरो
मेरो बोली सुनेर मान्छेले बेबी प्लान बनाउँछ, बच्चा पाउने सोच बनाउँछ।
बेबी प्लान
मेरो बोलीमै दम छ। कति कने केटाहरू बाथरुम गरेर जान्छ, केटीहरू कति कुवा कोर, कति केटीहरूले कुवा खन्छ।
यो यो के हो कुवा भनेको है?
कुवा पानी खाने कुवा थाहा छैन तँलाई, कुवा खन्छ। के थाहा तँलाई?
पानी खाने कुवा मलाई थाहा छैन है। यसो सुन्नुहोस् है गाइस, यसले लास्टै छाडा बोल्छ। के गर्नु तैँले सुध्रे के छाडा नबोल के, भोलि तेरो बुढी कस्तो होला भन्न।
तिमी बिना, तिमीलाई भेट्दा त म छाडा मात्रै होइन, गरम गरम पनि लाग्छ नि गफ।
यसले चाहिँ गफ गरेर गरौँ जस्तो लाग्छ भन्छ होइन, तर मेरो साथी होइन साथीहरू।
जस्ट गाइज, म चाहिँ यसो तपाईँहरूको रमाइलोको लागि मात्रै हो। Don't thinking negative. र चुप म बोल्छु क्या,
Don't mind के अरे, don't mind okay.
यसको ओठ पनि भैँसीको पापा।
छाप्रो जस्तो
यस्तो गर्दा गर्दा यता गर्दा थम्बनेल राख्न यसो गर्दा
भैँसीको। अहिले फोटो खिचाउँला। मलाई त्यो मलाई छ नि त्यो भिडियो म गर्न सिकाइदिएँ, एडिट गर्न सिकाइदिएँ नि यार।
युट्युब गर्नु।
एडिटिङ गर्न सिकाइदिएन, एडिट गर्न कि मलाई आउँदैन क्या एडिट गर्न।
तिमीलाई त म जिन्दगी चलाउनु सिकाउँछु नि डार्लिङ, भन्नु मात्रै।
गाइस यो के हो खास यो?
तर मसँग बिहे गर्ने केटीले चाहिँ नि बच्चा त महिनामा दुईवटा निकाल्नुपर्छ। लुवाट लुवाट।
ल यो खाइयो,
म खान्न है, म त्यस्तो मन पर्दैन, तैँले मगाएको तैँ खा।
मलाई प्याक गर्दै भन्छ नि।
एन्ड गाइज, अनि तपाईँहरूलाई चाहिँ म अहिले
यसमा साग पनि आउँदैन त अनि, यहाँ के छ नि त अनि?
अनि गाइज अहिले म तपाईँहरूलाई बिरामीको अलिकति दुई चारवटा शब्द पनि राखिदिन्छु, त्यहाँ तपाईँहरूले हेर्नुहोला र तपाईँहरूले सकेको हेल्प पनि गरिदिनु होला। इन्जोय त गर्नुपर्छ थाहा छ, तर पनि होइन आज चाहिँ म अलिक तपाईँहरूलाई त्यो कुरा पनि गर्दैछु, बिरामीको कुराहरू पनि राख्छु लास्टमा, तपाईँहरूले हेल्प गर्नुहुन्छ भने ठुलो आशा गरेको छु। ल डार्लिङ,
चाँडा क्या मैले कस्तो आउँछ भनेर टुक्क ललिपप त बजारमै पाउँछ, पसलमै पाउँछ।
मेरो ललिपप चाट नि त,
गाइस आज जिम्माले मलाई एउटा वान पिस किनिदिन्छ अरे नि।
मेरै दिन्छु,
किन्दैन किन्दैन भने वान पिसमा एउटा भन भनेको
मेरै वान पिस, मेरो वान पिस पो त एउटा त के जिउभरि टाँसेको छैन, त्यो एउटा त छ नि यस्तरी हो।
एउटा भन्छ वान त्यहाँ कस्तो राम्रो पाउँछ होलसेलमा थाहा छ, कस्तो राम्रो पाउँछ।
ओ my God,
किनिदियो ल एउटा, ल जग्गा ल।
मेरै एउटा लगाइराखेको पेन्टी दिन्छु खोलेर,
छ्या भयो तेरो लाउँदैन तेरो प्यान्ट आफै ल तै लगाएको त्यो प्यान्ट।
कस्तो बासना आउँछ।
छि
मक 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 मक। मेरो कान्छा भाइले लुटुपुटु गरेको हो,
के कान्छु भाइ?
कान्छा भाइले सिरानी लगाएको लुगा हो।
ए म त अरू नै सोचेको थिएँ नि त्यही भएर।
मेरो कान्छा भाइले सिरानी लगाएको लुगा दिन्छु क्या, सिरानी लुटुपुटु गरेर सुतेको।
अस्ति थाहा छ साथीहरू यसको रुममा के म भन्छ अस्ति होइन, हामी म अनि किसा यसको रुम गएको थियौँ, यसले हामीलाई बोलाएको थिएन खाजा खानको लागि होइन।
ए
गएको थियौँ एउटा त्यो तेरो त्यो तन्नामा हो कि उसमा त्यो स्याहार्ने खोलमा पुरै सेतो सिगान जस्तै लाएर थियो, तर यसले केटी ल्याउनु रहेछ रुममा ठोक्दो रहेछ भने बल्ल थाहा पाएँ मैले।
टुक्क सरी होइन, त्यतिखेर म रुगा लागेको थियो, सिँगान पुसेको, बुझिस् नि।
हो भनेको। सिगान त्यसो त हुन्छ क्या, हुँदैन ल, सिगान त्यसो त हुँदैन ल। हामीलाई त्यतिकै त्यो गर्नु त नसोच न।
होइन सेतो सिँगान नभए के त्यो डल्ला हुन्छ त, बिउ हुन्छ त, तैँ त भन्नु।
तेरो गर्लफ्रेन्ड छैन? सुलक मेरो त बोयफ्रेन्ड छ। I'm single. Guys यो चाहिँ मैले अघि चाहिँ यस्तो अघि चाहिँ होइन मैले चाहिँ मेरो ओठ चाहिँ मैले सधैँ यो कालो कालो लगाउनु पर्दैन, मैले चाहिँ ओठमा मेरो लाइनर लगाएको छु, मेरो ओठ पनि बनाएको छु होइन। मेरो ओठ एकदम राम्रो छ। र उसको फेस चाहिँ गाउँमा गएर डर पुरै कालो कालो कस्तो घिनलाग्दो भइरहेको थियो। पछि यसले यहाँ आएर कार्बन गर्यो होइन। कार्बन गरिसकेपछि यसको फेस कति गोरो भएको छ, कति क्लियर भएको छ, यस्तो राम्रो यस्तो दामी ग्लो स्किन भएको यसो पुरै चमचम चम्किरहेको छ होइन।
हो क्यामेरामा बताएर अहिले क्यामेरामा यो नराम्रो देखाएको क्या, तर रियलमा चाहिँ राम्रो छ।
रियलमा कस्तो राम्रो छ कि यो अहिले यो चाहिँ एन्टी लाइट परेर चाहिँ हाम्रो फेस नराम्रो देखिरहेको छ, तर हामी चाहिँ राम्रो नराम्रो छैनौँ, हामी चाहिँ एकदम राम्रो छौँ, ह्यान्डसम ह्यान्डसम छौँ है हामी चाहिँ होइन। छौँ र सबैजना पनि तपाईँहरू पनि आउनु होला हाम्रो रोजा पार्लरमा।
त्यो सुन न रितु, तेरो अनुहार त राम्रो छ, तेरो कान्छी बहिनी चाहिँ कस्तो छ?
एकदम राम्रो, त्यो यो अनुहार पनि राम्रो छ। मेरो कान्छी बहिनी त मेरो दामी मभन्दा राम्रो छ। कस्तो छाडा भयो पागल त क्या। छिटो खादियो मलाई, म यो प्याक गर्नु पऱ्यो क्या। म खान्न, म नखाने त्यो खाने
खै एउटा एकपल्ट खान्छु आगो।
चेन्नमा म त्यसो आगो त मेरो यहाँ ओठ बनाएको लाग्छ
त्यसले गाइस होइन, त्यो बस्नेवाला टोइलेटमा त बस्नेवाला टोइलेटमा त हग्दाखेरि टेकेर हग्छ अरे, यसमा टेकेर।
होइन कि, त्यहाँ लास्टै चिसो लाग्छ क्या त्यहाँ।
यो
यहाँ हो कि होइन, सुट मात्र गरे हो
बस्नेवाला टोइलेटलाई बसेर हग्नु पर्ने, उता टेकेर टुक्रुक्क।
होइन, यस्तो हो क्या, चुप लाग्न
अनि म यसै दुलो हेरेको त दुई खुट्टाले टेकिपो रहेको रहेछ।
सरी ल, त्यस्तो यस्तो हो क्या। अहिले त जाडो महिनामा लास्टै चिसो छ नि त, त्यहाँ अब थुचुक्क बस्यो भने पुरै चिसो हुन्छ त, चिसो लाग्छ। त्यही भएर खुट्टा टेकेर सु गरेको थिएँ। तर मलाई चाहिँ त्यस्तो भन्दैन, मलाई सादामा मलाई मनपर्छ क्या टोइलेट गर्न, हग्न मुत्न होइन, त्यही भएर मलाई आनन्द।
अब यो पनि अहिले घरले मुछेर खान्छ।
बुझा म घर गएर खाने, यो प्याक गर्ने, प्याक लगा नि यहाँ म खाना खाने क्या
एकछिन यो त खा नि त यो।
नखाने क्या। ए मैले के खाएँ, चाउमिन खाएँ, दुई चोटि चिया खाएँ, त्यो पास्ता खाएँ, अनि कति खानु यार, फेरि चिया खाएँ, कति खानु।
ल रितु, तँलाई एकदम साथी भएर सोधेको, त एकदम ट्रु एन्सर they ल, ट्रु एन्सर they, झुट नबोल होइन, नरोक न भिडियो।
अँ के हो त्यो 1000 लागेको भने के हो?
I don't know खै के हो होइन।
अँ
अनि तँलाई एकदम सोचेर एकदम पाप धर्म छुट्याएर ल, त नि अहिलेसम्म भर्जिन छस् कि छैन?
अँ किन? अँ ए अहिलेको जमानामा त यो एउटा किरा पनि भर्जिन हुँदैन है,
ला कस्तो साइजकोले तेरो भर्जिन फुटायो?
चाहिँ पागल अहिले अब कुरा जे पाइदियो बोल्छ छ्या त हो कि नै त?
म त
त होइन, थाहा भएछ मैले
केटा मान्छे नि भर्जिन हुन्छ र?
अहिलेसम्म केटी मान्छे कति तोडिन्छ।
त्यो त कति खेत जोते जोते भन्नै नपर्ने।
त्यसो भए त्यो लिर्को लगाइस्, त्यसो भए त्यसो त लिर्को लगाइस्।
लिर्को लगाए फाली ढसे।
ज्योतिष खेत आले दोषी ज्योतिष पनि खेत होइन, बाँझो खेत पनि ज्योतिष होइन, बाँझो खेतका डल्ला पनि लिर्को लगाएपछि फुटालेछ होइन। गाइस के गर्नु होइन यार,
हामी चाहिँ गाइस भ्लगमा त रमाइलो, तर बाहिर त्यस्तो छैन।
बाहिर चाहिँ हामी त्यस्तो छैनौँ गाइस, त्यस्तो नराम्रो नसोच्नु होला। ऊ मेरो एकदम मिल्ने साथी होइन, म उसको साथी होइन। पानी पानी ल्याइदिन्छ ल ल जँडो पानी खा,
बोतलको पानी खानु।
के खान हो, बोतल पानी चाहिन्छ। के सबैले हाम्रो ब्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मलाई खासै एडिट गर्न आउँदैन, आज यसलाई फोटो कसरी एडिट गर्ने यसलाई सिकाउनु आउनु होला।
र अहिले चाहिँ हामी चाहिँ यता हुँदा एकदम मिस गरेको छौँ कसलाई?
हाम्रो निकिसालाई, निकिसा तिमी जहाँ छौ जे छौ आफ्नो ठाउँमा राम्रो छौ होइन, तर आफ्नो केयर गर्नु है। तिमीलाई हामीले धेरै मिस गरेका छौँ। अब तँलाई भेट्न आउँ भने यहाँ हामी बिजी बिजी भएर भेट्न आउन पाएको छैन, र एक दिन भेट्न आउँछु ल। तिमीलाई धेरै माया छ, यहाँदेखि धेरै माया छ र धेरैले पनि सोध्नुहुन्छ निकिसा खै, निकिसा किन आज टिकटक पनि आउँदैन, लाइभ पनि आउँदैन भनेर धेरैले सोचेका छन् होइन। तर तिमीलाई हामी धेरै मिस
निकिसा चाहिँ एकदम सकुशल छ साथीहरू, चिन्ता नगर्नुहोस्।
सकुशल छ, उसको लागि चिन्ता नगर्नु होला। ऊ चाहिँ पछि आफै सामाजिक सञ्जालमा आउनेछ छिटै। ऊ अहिले धेरै भनौँ न अहिले डिप्रेसनमा छ क्या, अहिले धेरै त्यो तनावमा छ होइन, त्यही भएर उसले चाहिँ लाइभ पनि बस्न मिल्दैन, भिडियो पनि हालेको छैन। सबैले निकिसालाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हामी उसको साथमा हामी छौँ होइन, हो किन भन् त?
यस,
हामीले पनि निकिसालाई धेरै माया गरिरहेको छौँ, धेरै सम्झिरहेको छौँ, हाम्रो मनैबाट भन्न चाहन्छु। के हो निकिसाको बारेमा भिडियो बनायो भने पनि मान्छे हाँसेर भिडियो क्या गर्छन् क्या, त्यस्तो रिस उठ्छ भनेको कस्तो खिल्ली उडाउँछन् क्या मान्छेहरू क्या। त्यही भएर गाइस किन यस्तो हुँदैछ क्या।
हाँस्नु हुँदैन, सबैको आफ्नो आफ्नो समस्या पीडा हुन्छ।
हो समस्या पीडा हुन्छ, तपाईँहरू पनि बुझ्ने मान्छे हो क्या, यसरी हाँस्नु हुँदैन क्या, बुझ्नुभयो कि नै?
हुन त यस्तो हो, अब हामीले पनि अब केटा मान्छेले माया गरिन्छ होइन, आफ्नो भनौँ न आफूभन्दा धेरै माया गरिन्छ, तर केटा मान्छेले बुझ्दैन, सबै युज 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 थ्रो।
केटा मान्छेहरू एकचोटि सुत्नु पाएपछि, एकचोटि कुवाको पानी खाएपछि नि त्यो कुवा कहिले फर्केर जाँदैन।
फर्की जाँदैन, प्यास मेटाएपछि आफै
प्यास मेटाएपछि त्यो कुवाको पानी खाएर प्यास मेटाएपछि तिर्खा मर्छ।
यति हेर्न, यति भन्न हो,
त्यो मान्छे त्यो बटुवा त्यो कुवामा कहिले फर्किँदैन, जान्छ ऊ आफ्नो गन्तव्यतिर।
फर्किँदैन।
त्यस्तो हो।
त्यसो नगर्नु, फेरि काटेर फालिदिन्छु नि मैले।
त्यही भएर हेर के हेर ऋतु, तेरो कुवा पनि जोगा, तेरो गाउँको कुवा।
छि, मैले अहिलेसम्म जोगेर आएको छु है, कोही छैन, I'm single हो ऋतु बस्नेत। कोही हुनुहुन्छ भने मेरो लागि बिहा भएका, बुढी बनेका, डिभोर्स भएका, कन्ट्याक्ट गर्नु भन्ने निकै उसले शर्मिला दिदीले भने जस्तै भन्नुभएको थियो नि, म चाहिँ अहिले सिङ्गल हो होइन, कोही बुढी नभएका हुन्छ नि, डिभोर्स भएका हुनुहुन्छ भने मलाई सम्झिनु होला भन्नुभएको थियो नि त, त्यही भन्ने के टक्क लाएर।
बुढी दिवस भएका। म नि एउटा बुझ्ने मान्छेको खोजीमा छु। बिहे गरेर सबलाई बच्चा बच्ची पाएर घाँसफुस पाएर दुई तिनचोटि एक्सर्साइज गरेपछि बच्चा निस्किहाल्छ। म धेरै नै दुईवटा बच्चा भएपछि म एक्सर्साइज पनि बरु गर्दिनँ,
जे पाए बोल्छ यार।
जिममा क्या एक्सर्साइज।
ए जिममा म त डान्स क्लासमा पनि धेरै भइसक्यो यार, कति भयो डान्स क्लासमा गएको, अब चाहिँ रेगुलर डान्स क्लास जानु पर्ला भन्ने हो। ल गाइस, अब यसले खाना छिटो खाना भने ढिलो भइसक्यो, पागल कति ढिलो खाएको यार। गाइस म त धेरै भयो कि यो अब घर गएर खानु पर्ला, यहाँ प्याक गर्न पर्छ कि म नखाने यो न यो
यो ढेँडो होइन नि,
म घरै गएर सुन्नु न, यो प्याक गरिदिनु नि ल, म नखाने है, प्याक गरिदिनु है। उफ, आज केही खाने मन छैन क्या, त्यत्रो खाएको छु मैले, दिनभरि खाएको खाएको छु, अनि कहाँबाट कति मुखमा कोच्याउने हो र क्या,
कहाँबाट कोच्याउँछ त?
यी यहाँबाट कोच्याउने साबुनले किन्ने खट खट भनेर यस्तो के यस्तो यस्तो किन्ने क्या, किन्ने मोबाइलमा यस्तो हान्ने के हान्ने साबुनले के यस्तो माथिबाट किन्ने क्या।
यस्तै छ जिन्दगानी। तँलाई होइन कुन पोज मनपर्छ
मलाई यस्तो पोज मनपर्छ, यस्तो
तँलाई भन्न सिरियसली? फोटो खिच्नु क्या
फोटो खिच्नु त मलाई यस्तो पोज मनपर्छ,
डगी।
मलाई डग पोज मनपर्छ। अहिले न जेप्पाले बोल्छ। कति छिटो प्याक गर्नुभयो
यस्तै छ जिन्दगानी गाइज।
है?
ऋतु र म जति जिस्किने त्यस्तै हो। हामी जिस्किया फिल्डमा आएर त्यो काम चाहिँ गर्दैनौँ फेरि।
त्यस्तो त हामीले कहिले दिमागबाट पनि सोचेको छैन, तर उसले मलाई जिस्केर बुढी भन्छ होइन, I don't care, मलाई मतलब भएन कुरामा चाहिँ आफू सही भएपछि होइन, अरूले जिस्क्यो भने मलाई केही पनि फरक पर्दैन, म सही छु, मलाई त्यहीमा खुसी लाग्छ।
झन् मलाई पाउनलाई त नि तँ जस्तो लाखा लिङ्गीले होइन,
कस्तो लाग्छ लिङ्क भने?
यस्तोवाला क्या टाइट हुनुपर्छ, यस्तो यस्तै होइन, टिमिक्क मन क्या मन
छि त्यस्तो ए मन के अरू भनेर
यसो गरेर हाँसेको होइन, यस्तो होइन क्या,
यस्तो
यस्तो हुनु पऱ्यो होइन।
छिन छिटो खानु हो, कति ढिलो भएर आऊ।
तर यहाँ एकदम जिस्किनुको लागि अब हाम्रो खाँचो छ नि निकिसाको है। निकिसा कस्तो रमाइलो गर्थ्यो, यसको मसारिदिन्थ्यो, जुधेको नि पारेर भोगटे छामिदिँदो रहेछ यसको त।
अनि ए अचम्म यार, म त डर लाग्छ निकिसा पनि निकिसासँग
खोइ निकिसाले तँलाई सबै थाहा पायो के के कुवा सुवा के तेरो अङ्गमा के के छ,
होइन होइन, त्यस्तो नि त्यसले कहिले काहीँ यहाँ तल तल हात हाल्थेँ, त्यही हो के गरेँ कहिले कहिले गर्थेँ, त्यति अरू केही होइन।
माथि पनि हात हाल्यो भने गल्ती र निकिसाले फाइदा उठायो तेरो है।
भने कहिले काहीँ छ भने कहिले चाकमा आउँदा नि यहाँ नाकमा सुकाइदिने गर्थेँ, त्यस्तो गर्थेँ तपाईँ, उल्टी पनि आएको हो मलाई त।
तर यो साथी हो, माइन्ड गर्नु हुँदैन है। अब तर म हेर्न हिँड्दा हिँड्दै सँगै बस्दा बस्दै ल बच्चै जन्म्यो भने त के गर्नु, अब स्वीकार्नु परिहाल्यो है।
छि त्यस्तो नसोच पागल तपाईँले। ऊ त्यसले खान, त्यसले झोल धेरै आउँछ। भयो पुग्यो। अब यिनी लुगा किन्न जाऊँ अब। लुगा मलाई
ल गाइज,
लगाइ चाहिँ यसले मलाई एउटा खतरा के किनिदिँदैछ।
ए यता भाइ आफू पैसा त्यत्रो कमाउँछ, मलाई लगाउन अचम्म।
इस मेरो पैसा आएन त जाडो
एक सर्भिस they one ठ्याक।
थुक्क, तर बाउ सादे जा
आइया ओ अम्ला भाँच्यो, आइया
सरी ल, यसले भाषा ल है होइन।
चुप, छोड, आया छोड, अम्लै भाँचेको झन्डै
कति छोटा आउनु नि तेरो यति लामो छ मेरो त यहाँ होला।
मान्छेको क्या यो औँला अनुसारको साइज हुन्छ अरे केटा मान्छेको चाहिँ। केटी मान्छेको चाहिँ यो मुखको सेपमा हुन्छ।
छ्या।
त्यही भएर सुनेको, अब म जे सुने त्यही भने, गाउँतिर त्यही भन्थेँ। हस् त गाइज, रमाइलोको लागि नमस्कार।
धन्यवाद सबैलाई।
यसो अब बाटोमा हिँड्दाखेरि हामी एकदम सोझो भएर हिँड्छौँ क्या, यस्तो भिडियोको लागि तपाईँहरूसँग बोल्नुपर्ने हुन्छ, हाम्रो पैसा पोख्नुपर्ने हुन्छ, किनकि हामी भनेको तपाईँहरूको हाँसोको पात्र हो, तपाईँको मनोरञ्जनको पात्र हो। किनकि हाम्रो यही बोलमा, यही बोलीमा तपाईँ डुबेर एकदम फिलिङ्समा डुबेर पानी चुहाए पनि चुहाउनुहोस्,
पानी चाहियो भने चलाउनुहोस्, मुख चाहियो भने चलाउनुहोस्, गु चाहियो भने चलाउनुहोस्, सब चलाउनुहोस्, तर
बुढाबुढीमाथि ठ्याकठ्याक गरे पनि गर्नुहोस्, तर गर्नुहोस् होइन। हस् त बाई बाई भन्नु अगाडि चाहिँ मैले चाहिँ त्यहाँ बिरामीको त्यो सुनाएको छु, त्यो हेरेर बाई हुन्छु।
हस् त, धन्यवाद।
हस्, नमस्ते।
हस्, धन्यवाद। मलाई।
नमस्ते सबैजनालाई। मैले चाहिँ हाम्रो सिर्जना राईको लागि सहयोग उठाउँदै गर्दा केही रकमहरू उठाउन सफल भएको छु, त्यही भएर आज चाहिँ मैले उहाँसम्म ल्याइदिएको छु र सहयोगीहरूको नाम भन्न चाहन्छु। फर्स्टमा हुनुहुन्छ सरू दिदी, सरू गुरुङ, उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ, उहाँले चाहिँ रु 5000 सहयोग गर्नुभएको छ। र सन्जु माझी, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ र उहाँले चाहिँ 5000 सहयोग गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ प्रतीक अधिकारी, उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले रु 1500 सहयोग गर्नुभएको छ। र अर्को रोहित भाइ हुनुहुन्छ, रोहित भाइ चाहिँ चितवनबाट, उसले चाहिँ 700 सहयोग गरेको छ। र लास्टमा हुनुहुन्छ पुष्प गुरुङ, उहाँले चाहिँ 10,000 पठाउनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो 5000 चाहिँ तिमी राख, अब खर्च सर्च गर, अनि त्यसपछि 5000 चाहिँ बिरामीलाई देऊ भन्नुभएको थियो। मैले चाहिँ अब हामीलाई चाहिँ अहिले होइन, हामी त्यस्तो साह्रो आवश्यक परिहाल्ने अब होइन, खानै नभएको हामी बिरामी त्यस्तो पनि छैनौँ, त्यही भएर मैले चाहिँ उहाँले 5000 मलाई राख भन्नुभएको थियो, मैले त्यो 5000 पनि उहाँलाई नै दिएँ।
कोकीलाई
जम्मा रु कति पुग्छ मेरो 22,200 हुन्छ है, 10 15
टोटल
20 22,200 हुन्छ। मैले चाहिँ उहाँलाई 22,200 रुपियाँ हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 1 2। र अझै पनि उहाँलाई चाहिँ सहयोग एकदम आवश्यक छ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ। अब सहयोगी दाताहरूलाई केही भन्न चाहनुहुन्छ कोको?
नमस्कार, सबैले सहयोग गरिदिनु। अब नाम त मलाई पनि थाहा भएन होइन, मेरो नाति अब भाइहरू मार्फत हजुरहरूले मेरो लागि सहयोग गरिदिनु भएकोमा, सहयोग पठाउनु भएकोमा हजुरहरूलाई मुरी मुरी हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
हजुरहरूको सहयोग साथ सपोर्टले मैले पनि उपचार पाउनेछु। अब नयाँ जीवन जस्तै नयाँ जीवन त अब कहाँ निकै नहुने ऊ भएको छ र पनि केही समयलाई सहज मेरो छोराको खुसीको लागि बाँच्नलाई सहजको लागि हजुरहरूको आशिष सहयोगले म उपचार पाउनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् त सबैजनाले सहयोग गरिदिनु होला। र उहाँको चाहिँ खासमा के रोग भनेर पनि अस्ति मैले प्रष्ट बोलिनँ अरे, मलाई त्यस्तो धेरै कमेन्ट आएको छ। उहाँलाई चाहिँ
म भनिदिन्छु, मेरो रोग चाहिँ मलद्वारको हो। मलद्वार पनि काटेर यता साइडमा छ, ब्याग बोक्छु। अनि अहिले मलद्वारको छोडेर अहिले लिभरमा सरेको छ भनेको छ। अनि क्यान्सर हजुर लिभरमा
क्यान्सर होइन त कोको? हजुर,
कुन चाहिँ स्टेज हो क्यान्सरको साँच्ची?
मेरो 3 स्टेजको हो हजुर।
थर्ड स्टेज। ए।
अनि अहिले लिभरमा सरेको छ। अब बाँचुन्जेल किमोथेरापीमा रहनुपर्ने भनेर भन्ने कुरो छ डक्टरको सल्लाह अनुसार। त्यही भएर चाहिँ अब आर्थिकले नभ्याएर चाहिँ मैले सबैसँग यसरी हात फैलाएर बाटोमा पुगेर हात फैलाएर सहयोगको अपेक्षा सबैसँग मागेको छु। सबैले साथ सपोर्ट दिनुहोला, दिइरहनु पनि भएको छ, अझै पनि आशा छ।
गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ।